कविताको शीर्षक छ आमा म बृहन्नला बन्न चाहन्छु। कविता यसरी सुरु हुन्छ। आमा, कसैको आँखा नलागोस् भनेर तिमीले अनुहारमा लगाइदिएको कालो टिको, आँखामा लगाइदिएको लामो गाजलको रेखा अनि रेशमको जामा अझै पनि मेरो जिउ र आत्मामा टमक्क टाँसिएको छ। हो आमा, कसैको आँखा नलागोस् भनेर तिमीले अनुहारमा लगाइदिएको कालो टिको, आँखामा लगाइदिएको लामो गाजलको रेखा अनि रेशमको जामा अझै पनि मेरो जिउ र आत्मामा टमक्क टाँसिएको छ। म छोरो नै भएर बाँचिरहेको भए पनि के हुन्थ्यो र? बुबा जस्तो अत्याचारी, दाजु जस्तो निर्मोही या भाइ जस्तो कहिले फर्केर नआउने उडन्ते चरी जस्तै नै त हुने थियो होला। धेरै छोरा भएर छोरी नहुँदा तिमीले मलाई छोरी सजाएको दिनमा म रमाएको थिएँ। मसँग गट्टी र लुकाछिपी खेल्न पनि तिमीले केटी साथी नै रोजिदिएकी थियौ। मेरा दारी जुङ्गा किन पलाएनन् आमा? म निधाएको बेला मालिस गर्ने बहानाले हेयर रिमुभ दलेर मेरा दारी जुङ्गा कहिले नउम्रिने गरी जरैदेखि उखेलिदिएछौ। तिमीले भनेको हरेक आदेश म आँखा चिम्लेर मानिदिन्थे, किनभने म तिमीलाई औधी माया गर्थे। आमा, जामा ठुलो हुँदै चुडीदार र साडी बन्यो, टिको र चुरा पनि अभिन्न साथी बने। तर म छोरो भएर पनि छोरो कहिले बन्न सकिनँ। तिम्रो रहरले मेरो बाहिर बदलिएको थियो अनि बिस्तारै भित्र पनि छोरी नै सिँगारिएको थियो। तिमी भन्ने गर्थ्यौ, बाबु तिमी मेरो कान्छी छोरी हौ। म पनि छोरी बन्न तयार थिएँ, किनभने आमा म तिमीलाई औधी माया गर्थे। तिमी आज भएकी भए तिमीले लगाइदिएको टिको र गाजल सायद पुछिदिन्थ्यौ होला, तर कसरी पुछिदिने थियौ म भित्र उम्रिएको टिको र गाजलको रुख? तर कसरी पुछिदिने थियौ म भित्र उम्रिएको टिको र गाजलको रुख? धेरैले भन्छन् तिमीले सुन्दर देखिन लगाइदिएको कालो टिको आज फैलिएर मेरो जीवन नै ढाकेको छ। गाजलको रेखा समाज र म बीच लक्ष्मण रेखा बनेको छ। त्यही पनि म पुछ्दिनँ टिको र गाजल, खोल्दिनँ चुडीदार र साडी, लाउँदिनँ दाजुको जस्तो लुगा, गर्दिनँ बिहे कुनै दिन तिमीलाई माया नगर्ने बाबु जस्तो मान्छेसँग। म तिमी जस्तै भएर बाँच्न चाहन्छु। हो आमा, म तिमी जस्तै भएर बाँच्न चाहन्छु, किनभने म तिमीलाई औधी माया गर्छु। तिमीले चिनाइदिएका सबै साथी हराए आमा, अचेल मसँग म जस्तै साथी छन्। सानामा तिमीले कीर्तनमा लगेर ताली बजाउन लगाउँदा मेरा हत्केला दुख्थे, राता भएर पोल्थे, पाखुरा पनि थाक्थे। तर आमा तिमीले देख्न पाएकी भए, छक्क पर्ने थियौ। अचेल बस स्ट्यान्ड या रेलका डब्बामा म दिनभर ताली बजाउँछु, नाच्छु, हाँस्छु। मेरा न हत्केला दुख्छन् न खुट्टा दुख्छन्। म तिमीले चाहेकै गर्छु, किनभने म तिमीलाई औधी माया गर्छु। आमा, म साडी लगाउँदा नि तिमी जस्तै देखिन्छु रे। झन् कालो टिको निधारमा लगाउँदा त तिम्री बहिनी झैँ देखिन्छु रे। तिमी यस्तै नै चाहन्थ्यौ, मैले चाहेको पनि त त्यही नै थियो आमा। अचेल तिमी नभएको घरमा जान मन लाग्दैन। माया गर्ने कोही छैनन् तिमी नहुँदा। बिहेपछि दाजुहरू भाउजूका भए, भाउजूहरू सौता जस्ता भए, अनि सौतिनी आमा सिस्नु मरुङ्गे झैँ पोल्ने भइन्। तर मेरा ताली बजाउने साथीहरू तिमी जस्तै माया गर्छन्, कोरीबाटी गरिदिन्छन्, टाउको दुख्दा थिचिदिन्छन्, आँसु चुहुँदा हत्केलामै थाप्छन्, अघाए पनि खिर थपिदिन्छन्। तिमी जसरी माया गर्थ्यौ नि, हो त्यसरी नै गर्छन्। कतै तिमी त होइनौ साथीको भेषमा। त्यसैले म साथीले भनेको सबै मान्दछु, किनभने म तिमीलाई औधी माया गर्छु। मलाई केही गुनासो छैन आमा, तिमीदेखि म पटक्कै रिसाएको छुइनँ। उल्टै सानामा जसरी रमाउँथे त्यसरी नै रमाउँछु। तिमीले छेडेको कान सुमसुमाउँछु अनि कालो टिको लगाउँछु। यो सबै म यसकारण गर्छु किनभने म तिमीलाई औधी माया गर्छु। आमा, मेरो आत्माभित्र नि म छुइनँ। आमा, मेरो आत्माभित्र म छुइनँ। म बृहन्नला बनेकी छु। बलात्कारी कौरवको निधन गर्न चाहन्छु। शिखण्डी झैँ अन्यायको साथ दिने भीष्महरूलाई मार्न चाहन्छु। तिमीले चाहेको तिमी जस्तै मेरो यो रूपलाई म धेरै माया गर्छु। हो आमा, म धेरै माया गर्छु किनभने म तिमीलाई औधी माया गर्छु। किनभने म तिमीलाई औधी माया गर्छु। अति उत्कृष्ट कविता पठाउनु भएको छ कवि मिलन बोहरा, विश्वनाथ चाराली, असमबाट। उहाँले यस कविता पठाएर साहित्य समाजको शोभा बढाइदिनु भएकोमा हामी साहित्य समाजको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्दछौँ।